यहाँ हाम्रो दाई हुनुहुन्छ, उहाँ चाहिँ हाम्रो कम्पनीको बोस हो, बोस भन्दा नि म्यानेजर हो नेपाली मध्येमा। अनि उहाँ भएन भने चाहिँ सेलरी हाम्रो बिचैमा रोकिन्छ, उहाँलाई चाहिँ मान्नै पर्छ, किनकि अब तपाईँहरूको कम्पनीमा चाहिँ चम्चे छन् कि छैनन्, हाम्रो कम्पनीमा चम्चे त छैनन्, तर अलिकति हुने खालको मान्छेहरू छन्, अलिकति के गर्नु होइन। 8:17 भइसकेछ, हामी चाहिँ अब त्यहाँ सब्जी किन्न जाँदैछौँ, खाना पकाएको छैन, विदेशमा यस्तै हो। अब बिस्तारै गएर भोलि छुट्टी छ, खानासाना बनाएर खानुपर्छ अनि सुत्नुपर्छ। अनि फेरि यहाँ बाटो बाटोमा भिडियो बनाउँदै हिँड्यो भने अहिले पुलिसले आएर 500 रुपियाँ फाइन पनि हानिदिन्छ। फेरि पैसा सेलेरी नै 700 छ, अब 500 हानिदिएपछि के गर्नु, रमाइलो हुँदैन। त्यही भएर अगाडि देखाउनु। केही भन्नु त, भन्नु न भन्नु।
केही छैन, हिँड्नु जाऊँ, ढिलो भइसक्यो, हिँड्नु जाऊँ छिटो।
दाइ र म चाहिँ अब यहाँ लुलुभित्र जानेछौँ। एकदमै हावा चलिरहेछ, पानी पर्ला जस्तो छ। नेपालमा चाहिँ एकदमै पानी परेको छ भनेर सुनेको छौँ। अब यहाँबाट बाटो क्रस गर्न जेब्रा क्रसिङ छैन, यहाँबाट बाटो चाहिँ अब फिलिरी कुद्नुपर्ने हुन्छ। त्यतिखेर चाहिँ सबैजना अलिकति होसियार भएर कुद्नु होला, नत्र भए फेरि अब दुर्घटना घट्यो, नजर हट्यो दुर्घटना घट्यो चाहिँ नहोस् कसैको। फेरि सबैजनालाई त्यही भन्छु, मेरो साथीहरूलाई पनि। अब हामी त्यहाँ जान्छौँ अनि देखाउँ। हामी स्याम्पू हेर्दै हुन्छ दाइले, आइटम कुन लिने दाइ? यो चाहिँ केकको आइटमहरू हो, केक पाउँदो रहेछ बाबा। यो चाहिँ सब्जीको, दाइ सब्जी छान्दै हुनुहुन्छ। सब्जीहरू लास्ट टाइम महँगो। टमाटर मात्रै 3 रुपियाँ 90 पैसा रहेछ। टमाटर काँक्राहरू लानु पर्ने। सपिङ गर्नु यो चाहिँ यो सेक्सन हो, अर्को सेक्सन मैले लिएर जाँदैछु। यति म चाहिँ लुलुमा आएको सपिङ गर्नलाई, सपिङ गरिसकेको, अब त्यो रुम जान आँटेको। अब यहाँ वेटिङमा छु, अब वेटिङमा हुनु पर्यो। यहाँ वेटिङमा अब सामानहरूको बिल बनाएर पैसा तिरेर जान आँटेको। अब त्यस्तै हो। यहाँ हेर्नु पछाडि मान्छेहरूको जाम छ, यस्तो भिड छ, यस्तो यो सबै मैले किनेको है। यता यस्तो छ, यता टाइम चाहिँ धेरै टाइम भएछ। जाम दाइ चिसो खोल्दै हुनुहुन्छ, भोक लाग्यो। अनि यहाँ कोक अनि यहाँभित्र चाहिँ समोसा लिएर आएको छौँ खानाको लागि। एकदमै धेरै जाम भएको थियो, मान्छेहरू जाँदैछ यतातिर लिफ्टतिर, लास्ट भिड छ यार। कोक खाने हो, भोक लागिरहेछ, खासै मन त पर्दैन तर यो खानुपर्ने अवस्था छ। यहाँको कोक चाहिँ राख्नु न, एकदमै टेस्टी हुन्छ। अनि यो पछाडि देखेको चाहिँ लुलु मार्केट हो, जहाँ देखिरहेको छ मान्छेहरू गइरहेछन्। लास्ट जाम छ, जाम भिड, झन्डै झन्डै आधी घन्टा लाग्यो होला हामीलाई पनि। अब त्यो अब खाजाहरू खान्छौँ यहाँ, अनि रुम जान्छौँ। रुम जानलाई यहाँबाट 2-3 मिनट लागिहाल्छ। गएर अब अनि सब्जी बनायो खायो, धेरै टाइम लाग्छ। यता हाइवे। दाइ कस्तो छ त चिसो भनिदिनु त। आवा दाइ, तपाईँ त मान्छे खरानी हो क्या दाइ? ए लास्टै लजाउँछन् यार यो दाइ, त्यहाँ यो भिडियो सिडियो बनाऊँ दाइ भन्दाखेरि पनि लास्ट लजाउने मान्छे हुन्। दाइसँग आएको हरियो परियो बोट बिरुवाहरू छ। अब नेपालतिर चाहिँ समोसा होइन, मैले आलु गेडागुडी चनाहरूको मात्रै देखेको हुन्छ, तर चिकनको चाहिँ देखेको हुँदैन। तर यहाँ चाहिँ समोसामा पनि यहाँभित्र चाहिँ चिकन हालेको हुन्छ है, चिकन हुन्छ यहाँ चाहिँ। अनि सबैको हुन्छ, आलुको चिकनको, अनि यो गोरुको मासुको पनि हुन्छ। अब गोरुको मासु त हामी खाँदैनौँ होइन। अनि एकदमै टेस्टी अनि मिठो हुन्छ, तपाईँहरू पनि खानु होला, एकबार ट्राई गर्नु होला। घरमै बनाएर चिकन मोमो ए चिकन समोसा ट्राई गरेर खानु होला, राम्रो हुन्छ एकदमै। समोसा खाइसकेको। समोसा हामी मान्छेले मात्रै होइन, यहाँ बिरालोलाई पनि भोक लागेको छ, अनि बिरालोलाई पनि खुवायौँ, खाँदैछ, म्याउ खाँदैछ बिरालोले पनि मिठो मानेर। अड्क्यो के हो?